शक्तिशाली भनिएको नागरिक सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालमाथि शिक्षा मन्त्रीको आक्रोश। जब आफ्नै एउटा मन्त्रीको ढङ्ग देखेर अर्को मन्त्री सन्तुष्ट छैनन् भने त्यो देशका नागरिक कति सन्तुष्ट होलान् अनि विद्रोही जेन्जी किन असन्तुष्ट नहोलान्? गृहमन्त्री ओमप्रकाश अर्याललाई हटाउने हल्ला व्यापक चलेकै बेला सोमबार बालुवाटारमा भएको एक छलफलपछि उनीसँग शिक्षा मन्त्री पुनले असन्तुष्टि पोखेको भिडियो अहिले चर्चामा छ।
महावीर पुन रिसाइरहेका छन् दर्शकवृन्द गृहमन्त्रीसँग। यहाँ देखिरहनु भएको छ, महावीर पुनले गृहमन्त्रीसँग रिस पोखिरहनु भएको छ। गृहमन्त्रीले कुनै पनि जवाफ नदिएको भन्दै।
जेन्जीले भ्रष्टमाथि कारबाही माग्दा गृहमन्त्रीमाथि भने विदेशमा भएका नेपाली, त्यो नभए एक जिल्लाबाट अर्को जिल्लामा रहेका नागरिकलाई भोट हाल्ने व्यवस्था गर्न नसकेको असन्तुष्टि थियो यो। यसबाहेक अहिले अर्यालसँग मुख्य असन्तुष्टि कायम छ। अर्यालले आँट नगर्दा आन्दोलनको औचित्य नै सकिने जोखिम छ। त्यो हो भ्रष्टमाथि कारबाही। सरकारले अहिलेसम्म न कुनै ठूला भ्रष्टाचारको फाइल खोलेको छ, न शक्तिशाली आयोग नै बनाएको छ। चुनावको रटान मात्र लगाइरहँदा न दलहरूलाई नै विश्वासमा लिन सकेको छ। यही कारण जेन्जीहरूको एक समूह प्रधानमन्त्री कार्की र गृहमन्त्रीको राजीनामा माग्दै सडक सङ्घर्षमा छ।
अब हामी हाम्रो माग पुरा नभएसम्म दिनभरि रातभरि जतिखेर हुन्छ हामी यही बस्छौँ। माग पुरा गराएर त्यो सुशीला कार्की र ओमप्रकाशलाई यहाँबाट हटाएर होइन एउटा नयाँ सरकार बनाएर प्रत्यक्ष निर्वाचित कार्यकारी गर्ने, हत्याराहरूलाई जेल हाल्ने।
आन्दोलनमा सहभागी नभए पनि अर्यालसँग सुरुदेखि नै प्रधानमन्त्रीका जेठा छोरा सुदन गुरुङको असन्तुष्टि कायम छ। एक बैठकमा उनीहरूले एकअर्काको मुख हेर्न समेत नसकेको दृश्य सार्वजनिक भएको थियो। सुशासन स्थापना र भदौ 23 गते युवाहरूको हत्या गर्नेमाथि कारबाही नगरेको भन्दै उनको असन्तुष्टि कायम छ। सुरुमा प्रहरीको सहयोग छैन भनियो। अर्यालसँग निकटकै सम्बन्ध रहेका दानबहादुर कार्की प्रहरीको नेतृत्वमा आए, त्यसपछि पनि अर्यालले रफ्तार बढाउन सकेनन्। सबैको बल, आशा र आक्रोश अर्यालकै कोर्टमा हुँदा पनि उनी निरीह भएर बस्दा जेन्जीकै नेताहरू उनलाई पद छाड्न बिन्ती बिसाइरहेका छन्।
मन्त्रीज्यूले सक्नुहुन्न भने चाहिँ मेरो विनम्र उहाँलाई अनुरोध के छ भन्दाखेरि मैले सकिनँ भनेर राजीनामा दिनुहोस्, होइन नानी फोकटै यत्तिकै बसेर चाहिँ काम छैन।
सरकारको रक्षा कवच बनेर रवि लामिछाने जेलबाट निस्किएका छन्, तर अर्यालको हिम्मत अझै बढेको छैन। बरु हिजो गुन्डुबाट तथानाम बोल्दै हिँड्ने महेश बस्नेत एमालेको सचिव बनेपछि सुध्रिएर परिपक्व बनेका छन्। आज उनै अर्याललाई औपचारिक मञ्चबाट महेशले चुनौती दिइरहँदा अर्याल भने रक्षात्मक बन्नु परेको छ। उनले दिनुपर्ने जवाबसम्म पनि प्रधानमन्त्री कार्कीले दिएर अर्यालको इज्जत राखिदिनुपर्ने भएको छ।
मान्छेलाई पक्रेर टुँडिखेलमा गोली हान्ने त होइन नि कानुन भनेको। हामी त कानुनका ज्ञाता मान्छेहरू हौँ। त्यसै कारण त्यसका पनि घडी छन्। आज कतिवटा मलाई लाग्छ जहाँसम्म 39वटा 40वटा मुद्दा हामी आइसकेपछि अख्तियारले दर्ता गर्यो। आज सिआइबीले आज पिछा गरेको दौडेको दौडे गरेको गरेछ काम, त्यो काम त कहिले भएको पनि थिएन। यो कुरालाई पनि मनन गर्नुहोला।
यसरी दबावमा परेका अर्यालले जेलबाट छुटे लगत्तै बालुवाटार पुगेका रवि लामिछानेसँग 1-to-1 भेट गरेका थिए। भेटका क्रममा लामिछानेले नडराई काम गर्न भनेका थिए। यतिसम्म कि आफू गृहमन्त्री हुँदा खोल्ने भनेका 25वटा फाइल मन्त्रालयमा तयार रहेकाले त्यति गरे मात्र पनि आन्दोलनको सम्मान हुने भन्दै नडराई काम गर्न ढाडस दिएका थिए। यति गर्दा पनि परिवर्तन नदेखिएपछि अब मन्त्री नै फेर्नेसम्मको आन्तरिक छलफल तीव्र पारिएको छ। अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह रविको नजिक भएका छन्। यसअघि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाब दिँदा पनि उनले नमानेपछि अर्यालको कार्यशैलीप्रति असन्तुष्ट रहेका बालेनको मिलनले समेत अर्यालको पद धरापमा रहेको बुझिएको छ। त्यसको विकल्पमा अहिले श्रम मन्त्रालयको जिम्मेवारी लिएर गएका राजेन्द्र सिंह भण्डारीलाई हेरिएको छ। भण्डारी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीका संस्थापक प्रमुख हुन्। उनलाई अनुसन्धानमा पोख्त र अब्बल अधिकारीको रूपमा चिनिन्थ्यो। त्यसमाथि शिक्षा मन्त्री महावीर पुन लगायत आफ्नै व्यवहारले कामभन्दा बढी विवादमा तानिने अवस्थामा मन्त्रीहरू रहँदा केही समयमै मन्त्रीमण्डल हेरफेरको सम्भावना देखिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।